उद्दालक ऋषिकेलकै तप अष्टावक्र दिगा थिए तपथली परस्करैका भरी। उद्दालक जसमा बसे तप गरे स्वाध्यायले मनहरी। बस्थे पुत्र ती श्वेतकेतु जसमा कालञ्जरैका तल। बस्थे पुत्र ती श्वेतकेतु जसमा कालञ्जरैका तल। कालञ्जरैका तल भन त अब। यस्तो जङ्गल याज्ञवल्क्य मुनिले आदित्यका नै बल ल्याई श्री हयग्रीव देव जसमा जङ्गल भयो मङ्गल। ल्याई श्री हयग्रीव देव जसमा जङ्गल भयो मङ्गल। पारस श्री पारस कर गाउँका र जननीका नाउँका नै बल। श्री कात्यायनले बताउनु भयो शाखा र सूत्र तल। श्री कात्यायनले बताउनु भयो शाखा र सूत्र तल। आचार्य पहिला हयग्रीव स्वामी मध्यन्दिनी त सब शिष्य हामी। मध्यन्दिनी त सब छैनन् बिराना कोही दाजुभाइ गुरु दाजुभाइ हाम्रै सबै हुन्न कुनै पराई। आवश्यक सीता तलभित्र भाका आसेतु सीता चलभित्र भाका एकै दिनै श्रावणी गर्न आका। एकै दिनै श्रावणी गर्न आका। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको।
जय श्रीमन्नारायण। अत्यन्त अमृतमय हामीहरूले सबै सम्पूर्ण शास्त्रको सार, हामी के हौँ, हाम्रो ठाउँ के हो, त्यो सबै प्राप्त गरियो। अब यस श्री शुकदेव भागवत आश्रमको सुरुदेखि अध्यक्ष पदमा रहँदै रहँदै लामो दीर्घकालसम्म सेवा गर्दै अहिले भर्खरै विभिन्न सामाजिक सेवामा पनि गर्दै आएका हाम्रा श्रीमान टीकाराम कणेलज्यू अहिले अलि बिरामी पनि हुनुभएको छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत स्वामीजीबाट मङ्गलाशासन प्राप्त भएको छ। जय श्रीमन्नारायण। जय श्रीमनारायण। बोल श्री भाष्यकार भगवानको, श्री भाष्यकार रामानुज भगवानको, पूज्य श्री स्वामीजी महाराजको, सम्पूर्ण आलवार आचार्य वृन्दको। जय श्रीमनारायण। हामीहरूको परम सौभाग्यले आज उत्तर भारत, दक्षिण भारत सम्पूर्ण शास्त्र सम्पूर्ण सार हामीले एकै ठाउँमा आज नरनारायण जस्तै दर्शन गर्न पाएका छौँ। नारायण स्वरूपमा पूज्य स्वामीजी महाराज र नर भगवानको स्वरूपमा पूज्य श्री श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भय वेदान्त प्रवर्तकाचार्य समदमादि अनन्त आत्मगुणले विशिष्ट पदवाक्य प्रमाण पारावारिण र उभय वेदान्तको मर्मज्ञ पूज्य श्री स्वामीजी महाराज श्री श्री कृष्णमाचार्य स्वामीजी महाराजका श्री चरणमा साष्टाङ्ग प्रणतिपूर्वक सम्पूर्ण भक्त भागवत आचार्यको तर्फबाट अब हिजो अस्तिदेखि अब अलिकति धैर्यसँग पनि यत्रा भागवतहरूले हजुरलाई सधैँ सुन्न पनि दुर्लभ छ। त्यस हुनाले स्वामीजीको स्वास्थ्यले जस्तो साथ दिन्छ त्यति बेर स्वामीजी यहाँ विराजमान गरेर दर्शन दिइबक्सिन्छ र अलि बेर हामी धैर्य सकौँ। धैर्य गरिन्छ कि गरिन्न? गरिन्छ भने अलि लामो हुन्छ, गरिन्न भने फेरि छोटो हुन्छ है। त ल त्यही अनुसारले अब पूज्य श्री स्वामी महाराजलाई यो यन्त्र ध्वनि दास समर्पण गर्दछ। जय श्रीमन्नारायण।
बोल श्री भाष्यकार रामानुज स्वामी जी महाराज को, श्री जीयर स्वामी जी महाराज को, समस्त भक्त वृंद को, श्री लक्ष्मी हरि परवासुदेव भगवान को। श्रीमद् गौतम वंश मौक्तिकमणि गीतार्थ चिन्तामणि विद्वन्मण्डलहारनायकमणि त्रय्यन्त रक्षामणि श्रीरामायण सूक्तिरत्न सुषमा प्रद्योतने हर्मणि गोपालार्य सुधीमणिर्विजयताम् आचार्य चूडामणि। प्रमाणञ्च प्रमेयञ्च प्रमातारश्च सात्विकाः जयन्तु क्षपितारिष्टं सह सर्वत्र सर्वदा। श्रीमद् परमहंस परिव्राजकाचार्य उभय वेदांत प्रवर्तकाचार्य समदमादि समस्त कल्याण गुणगण सम्पन्न हामी सबै प्रपन्नहरूका परम आराध्य चरण श्री स्वामीजी महाराजका श्री चरणारविन्द सन्निधिमा आज स्वामीजी महाराजको तिरुनक्षत्र महोत्सव हस्ता नक्षत्र, जो मन्त्रका आद्य प्रवर्तक भगवान श्रीमन नारायणको पनि हस्ता नक्षत्र, नरनारायण भगवानको, त्यस्तै हाम्रो रामानुज सम्प्रदायमा भगवत रामानुज स्वामीजीका अत्यन्त आप्ततम कोरत्ताळ्वान कोरे स्वामीजीको नक्षत्र पनि हस्ता नक्षत्र। यस्तै हाम्रो स्वामीजी महाराज हामी सबैका जो जीवातु परम आश्रय एउटा बृहत वटछाया हामीलाई उपलब्ध छ स्वामीजीको श्री चरणारविन्दको छाया, भगवान श्री लक्ष्मी हरिको परिपूर्ण अनुग्रहले स्वामीजी महाराजको दीर्घायुष्य त छँदैछ, अझै पनि इन्नु मरौँ नूताण्डिरौँ बराबर मुनि स्वामीजीको विषयमा दिनदिनै अनुसन्धान गरिन्छ। आज अनुसन्धान गर्दा पनि नुरु आण्डु पनि 100 वर्ष, भोलि अनुसन्धान गर्दा पनि त्यही नै पढिन्छ, इन्नु मरु नूताण्डिरौँ अरू 100 वर्ष, अरू 100 वर्ष। आचार्यहरूको यावदात्मभावी सधैँ उहाँहरूको सन्निधानमा हामी रहन पाइयो भने धेरै राम्रो। निरन्तर निरन्तर आरोग्यको साथमा, यस्तै चिन्तनको साथमा, यस्तै ग्रन्थ प्रकाशन स्वामीजी महाराजको जो अक्षरको आराधना हो, माने उभय वेदान्त ग्रन्थहरूको शास्त्रहरूको जो स्वामीजीले अक्षरको खेती गरिबक्सेको छ त्यो निरन्तरता त्यसमा आइराखोस्। भगवानको श्री चरणारविन्दमा हजुरहरू सबैको तर्फबाट दासले पहिला यो प्रार्थना गर्दछ सविनय। र अब धेरै बताउनु केही छैन। स्वामीजी महाराज र साथसाथै आज दुईजना यतीश्वरहरूलाई हामीहरूले एकै स्थानमा दर्शन गर्दैछौँ र अरू सबै आचार्यहरू हुनुहुन्छ, परम भागवतहरू। बिहान प्रातःकालदेखि लिएर हजुरहरू यहीँ रहेर भगवानको दर्शन गर्नुभयो, सहस्र गीति प्रबन्धको श्रवण गर्नुभयो, बुझे पनि नबुझे पनि, तर नबुझे पनि त्यसले त्यति नै काम गर्छ। शब्द शक्ति एउटा हुन्छ, अर्थ शक्ति दोस्रो हुन्छ। अर्थ पनि जान्दा अझै धेरै राम्रो आनन्द पनि आउँछ, अर्थ नबुझ्दा पनि यो हाम्रो हो भन्ने आत्मीयता भयो भने त्यसले पनि बराबर काम गरिराखेको हुन्छ। र स्वामीजी महाराजको जो सान्निध्य छ, हाम्रा आचार्यहरूले हामीहरूले रामानुज स्वामीजीको सन्निधिमा भगवत रामानुज स्वामीजीहरूको प्रतिनिधिको रूपमा त्यस्ता परमाचार्यहरूले प्राप्त गराएको जो सिद्धान्त हो, त्यो वैभव हो, त्यसमा भएको जो सदाचार हो, उहाँहरूले बोलेर हामीहरूलाई आफ्नो उपदेशद्वारा प्रदान गरिबक्सिन्छ। हामी कतै गल्ती बाटो गयो भने स्वयं बोलेर उहाँहरूले सचाइबक्सिन्छ, सदुपदेश दिइबक्सिन्छ। आचार्यहरूले गरेको जो महोपकार हो त्यसको कुनै प्रकारको प्रत्युपकार गर्नै सकिँदैन भनेर हाम्रा पिल्लै लोकाचार्य स्वामीजी महाराजले श्रीवचन भूषणको ग्रन्थमा अन्तिम अन्तिममा साह्रै राम्रो निर्णय दिइबक्सेको छ। जुन आचार्यहरूबाट हामीलाई अष्टाक्षरी मन्त्र, त्यसका अनुगुणहरू सबै रहस्यहरू, भगवत विषयहरू प्राप्त हुन्छन्, जसले मोक्षको मार्ग भगवत सम्बन्धसँग र भगवत रामानुज स्वामीजीको श्री चरणारविन्दसँग जसले जोडिबक्सिन्छ, त्यस्ता आचार्यहरूको विषयमा हामीले कुनै जति जेसुकै प्रदान गरे पनि, सिङ्गो पृथ्वी नै उठाएर दिए पनि उपकारको प्रत्युपकार हुन सक्दैन। कृत्स्नां वा पृथिवीं दद्यात् न तत्तुल्यं कथञ्चन। धर्मशास्त्रमा भएको एउटा श्लोकलाई त्यहाँ वरवर मुनि स्वामीजीले उठाएर देखाइबक्सिन्छ। सिङ्गो पृथ्वी पनि उठाएर दिँदा पनि बराबर हुँदैन। उहाँहरूले हामीलाई प्रदान गरेको मन्त्र मन्त्रार्थ आदि जो ज्ञान हो त्यसको बराबर कदापि हुँदैन। साँच्चै नै उपकार गर्ने हो भने के चाहियो त्यहाँ बताउनुहुन्छ पिल्लै लोकाचार्य स्वामीले। ईश्वर एउटै हुनुहुन्छ, स एकः। वेदहरूले बताउँदछन् नियमन गर्नेवाला, सारा विश्व ब्रह्माण्डलाई सृष्टि स्थिति पालन मोक्ष प्रदान गर्नेवाला भगवान एउटै हुनुहुन्छ, स एकः। तैत्तिरीय उपनिषदले बताउँदछ अरू सबै देवताहरू त भगवानका परिवार हुनुहुन्छ, सबैलाई नियमन गर्नेवाला भगवान श्रीमन्नारायण एउटै हुनुहुन्छ। ईशावास्यम इदगुम सर्वम, सारा जगतमा भगवान अन्तर्यामीको रूपमा हुनुहुन्छ, सर्वत्र रहेर भगवानले चराचर जगतलाई चलाउनुहुन्छ। यो सारा जगत भगवानको सम्पत्ति हो, स्वयं हो। भगवान स्वामी हुनुहुन्छ। 9 प्रकारको सम्बन्धमा स्वस्वामी भाव सम्बन्ध पनि छ। ईश्वर एउटै हुनुहुन्छ। प्रत्युपकार गर्नको लागि दुईवटा ईश्वर दिनुपर्ने हुन्छ, डबल उपकार गर्नुपर्छ। भगवान एउटै भएको हुनाले त्यो उपकारको प्रत्युपकार गर्न मिलेन। आचार्यहरूले यहाँ हुँदा हामीलाई भगवानको आराधना गरेर आफ्नो जीवन यात्रा चलाउनको लागि एउटा राम्रो संस्कार प्रदान गरिबक्स्यो। अत्र परत्र चापि नित्यं यदीय चरणौ शरणं मदीयं भनेअनुसार परलोकमा भगवानको सन्निधिमा जाँदा पनि आचार्य सम्बन्धद्वारा नै भगवानले कृपा गर्ने हो। एउटै भगवान भएको हुनाले हामीहरूले प्रत्युपकार गर्न सकिँदैन। आचार्यहरूले हामीलाई प्रदान गरेको भगवान एक, दुई ईश्वर हुनुहुन्न, त्यो उपकारको प्रत्युपकार गर्न मिलेन। हामीलाई यो विभूतिमा एउटा उत्तम संस्कारको साथमा जीवन यापन गर्ने पद्धति आचार्यहरूले सिकाइबक्स्यो। परलोकमा जाँदा पनि उहाँहरूकै कृपाले, उहाँहरूको पुरस्कारले भगवानले हामीलाई सान्निध्य प्रदान गर्ने दुई विभूति छन्। दुई विभूतिको डबल गर्दा चार विभूति चाहियो आचार्यहरूलाई अर्पण गर्नको लागि। एउटै ईश्वर भएको हुनाले नित्य विभूति र लीला विभूति दुईवटा मात्रै विभूति भएको हुनाले उपकारको प्रत्युपकार कदापि गर्न सकिँदैन, कृतज्ञता व्यक्त गर्न अवश्य सकिन्छ। आचार्यहरूले हामीलाई प्रदान गरेको मन्त्र मन्त्रार्थलाई भुल्नु, त्यसमा कुनै अनादर व्यक्त गर्नु इत्यादि चाहिँ ठुलो अपचार बन्दछ भनेर त्यही भएर हामीले यी विषयहरूलाई राम्रोसँग जान्नको लागि, मनन गर्नको लागि आफ्ना सम्प्रदायका ग्रन्थहरू श्रीवचन भूषण, मन्त्र मन्त्रार्थ, मुमुक्षुपडी, तत्त्वत्रय, अर्थपञ्चक, पूर्वाचार्यहरूका जो ग्रन्थहरू छन् त्यसैको लागि हो। हामीलाई स्वरूपको ज्ञान गराउँदछ। प्रत्येक बार मनन बार बार गर्ने किन? हामीमा कुनै कमी कमजोरी भए पनि त्यसलाई हटाउन सकिन्छ, त्यो मननले हामीलाई गलत बाटो जान दिँदैन। यसरी आचार्यहरूले गरेको महोपकार ठुलो छ र आचार्यहरूले प्रदान गरेको भगवत सम्बन्धी ज्ञानलाई कदाचित भुलियो भने त्यो व्यक्तिलाई जुन अपचार लाग्छ, भगवान राम अरण्यवासमा जानमा म कुनै रूपमा निमित्त थिएँ भने त्यो पाप मलाई लागोस् भनेर भरतजीले शपथ गर्दा यो पनि बताउनु भएको छ। ब्रह्मज्ञान भनेको अलौकिक चिज हो। त्यही भएर भगवानले विभूति विस्तार योगमा भगवद्गीतामा अध्यात्म विद्या विद्यानाम, विद्या त्यही हो भने संसारमा हजारौं विद्या छन् तर सबैलाई विद्या भनिँदैन। सा विद्या या विमुक्तये, हाम्रा महर्षिहरूलाई कसैसँग कुनै प्रकारको पक्षपात थिएन, यथार्थ विषयलाई स्पष्ट रूपमा उहाँहरूले बताइबक्सेको छ। आत्मोज्जीवनको लागि हामीहरूलाई उपयुक्त हुने विद्या नै विद्या हुन्छ र जुन कर्मबाट हामीलाई छुटकारा दिलाउनेवाला जो कर्म गरिन्छ त्यही कर्म नै कर्म हुन्छ। तत्कर्म यन्न बन्धाय सा विद्या या विमुक्तये। हाम्रा परम आप्त जो पराशर महर्षि हुनुहुन्छ उहाँले श्री विष्णु पुराण ग्रन्थमा पुराण रत्नमा स्पष्ट रूपमा बताइबक्सेको छ। आज हामीले स्वामीजी महाराजको जो तिरुनक्षत्र महोत्सव मनाइँदैछ, यो माने एक त्रिदण्डको साथमा स्वामीजी महाराजले आफ्नो जीवन पुरा स्वाध्याय प्रवचन र त्यो अरूलाई पनि प्रदान गरेर आफ्नो परिपक्व ज्ञानलाई जो विशेष हामीमाथि कल्याण गरिबक्सेको छ, कृपा गरिबक्सेको छ, हामीले रामानुज स्वामीजी महाराजकै प्रतिनिधिको रूपमा उहाँहरूको स्थानमा आचार्यहरूलाई हामीहरूले दर्शन गर्दछौँ।